चौथो दिन। हिजो चाहिँ म तिलिचोकबाट सिधै झरेर ढुकुर पोखरी भन्ने ठाउँमा बसेको थिएँ। अब यहाँको नजारा चाहिँ हेर्नुहोस् न, माथि यस्तो दामी, यत्रो पहाड है ढुङ्गाको, घाम लागेछ टक्कै। उठेँ म चाहिँ ढुकुर पोखरी भन्ने ठाउँमा छु। तलपट्टिको हत्ती बाबा, सेट। म चाहिँ अहिले ढुकुर पोखरीमा छु। 8 बजेर 24 मिनट भएको छ। हल्का ब्रेकफास्ट लिएँ। यहाँबाट चाहिँ म चाहिँ पिसाङ, अप्पर पिसाङमा रहेको ग्रिन लेक हेर्न जान्छु। मौसम भएको छ, ग्रिनरी मौसम छ, पुरा हरियाली छ, यस्तो दामी हरियाली छ। कस्तो कलरफुल घरहरू रहेछ यहाँ चाहिँ। घाम लागेको छ पूर्वबाट। यहाँ पुरा पहाडै पहाड छ, यस्तो चुचु अग्लो पहाड छ यो। अनि ठ्याक्कै माथि चाहिँ अन्नपूर्ण 2 छ, यहाँनिर अन्नपूर्ण 2 रहेछ। यहाँबाट म चाहिँ फेरि फर्केर अप्पर पिसाङमा रहेको ग्रिन लेक हेर्न जान्छु। ल बाटोमा भेटौँ है त। ल अहिले चाहिँ म ढुकुर पोखरीमा छु। अब यहाँबाट म चाहिँ 3600 मिटरको उचाइमा छु। अप्पर पिसाङमा रहेको ग्रिन लेक हेर्न जाँदैछु। के कस्तो छ देखाउने छु है त। ओइ, एकदम घमाइलो छ। म चाहिँ अहिले ढुकुर पोखरीमा थिएँ, अब चाहिँ अप्पर पिसाङमा रहेको ग्रिन लेक घुम्न जाँदैछु। ग्रिन लेक घुमेर आज चाहिँ फर्कन्छु। हिजो राति आएर बसेको थिएँ, सिधै ग्रिन लेक गएर बस्छु भनेको थिएँ। यहीँबाट नि अप्पर पिसाङ जानु सोध्नु पर्यो। हेलो, को हुनुहुन्छ? हेलो, ए दाइ, ए के अरे ग्रिन लेक जानलाई कहाँबाट?
यहीँबाट गइ नै हुन्छ।
होइन, यो तल्लो बाटो।
यहाँ त्यो काठको पुल छ, यो पोखरीभन्दा अलि उतापट्टि एउटा पुल छ क्या। हो, त्यो पुल तरेर गयो भने ठ्याक्कै पुग्छ।
बाइक जान्छ नि?
जान्छ।
यो तल्लो बाटो जाँदा हुन्छ, माथिल्लो बाटो नगई?
यता दाहिने साइडबाट जान्छ।
ए पुग्छ नि होइन? कति टाइम लाग्छ यहाँबाट दाइ?
लाग्दैन धेरै त।
एउटा पुल त
आधी घन्टा नै लाग्दैन होला तपाईँ।
एउटा पुल तर्नु पर्यो। यो लोवर पिसाङ लेखेको बोर्ड छ दाहिने बाटोको।
दाहिनेबाट जानु।
यहाँ दायाँबाट है, एउटा पुल तर्नु पर्यो।
त्यो उतापट्टि एउटा काठको पुल छ। हो, त्यहाँबाट तरेर जानु।
ए ल ल दाइ, ल ल धन्यवाद दाइ। यहाँबाट चाहिँ दुईवटा बाटो रहेछ, लोवर पिसाङ र अप्पर पिसाङ। अप्पर पिसाङमा चाहिँ पर्ने भएको कारणले गर्दा म चाहिँ यहीँबाट छुट्टिएर अप्पर पिसाङतिर गएँ। 15-20 मिनट भयो हिँडेको। यस्तो राम्रो ग्रिनरी भएको ठाउँमा आइपुगेँ। घमाइलो छ। 8-9 बजे होला अहिले चाहिँ, घडी त हेरिनँ मैले। ठ्याक्कै अप्पर पिसाङको नजिकै पर्छ अरे त्यो ग्रिन लेक, बाटोमै पर्छ जस्तो लागेको छ त्यो लेक चाहिँ। मैले भिडियोमा हेर्दा चाहिँ। हेरौँ है त कहाँनिर छ। चिसो छ, 3000 चान्चुनको हाइट हो यो चाहिँ। अनि यो ताल त अझै माथि होला। ढुकुर पोखरी चाहिँ 3000 चान्चुनको हाइटमा रहेछ। र मनाङ साइडमा त झन् बाइक नै दौडिँदैन, मेरो त 150 सिसीको मात्रै हो, अक्सिजन नपुग्दो रहेछ। अन्त 20-30 को स्पिडमा मात्रै दौडिन्छ क्या। आमामा, पारी त दामी हिमाल देखिरहेछ नि हौ, कस्तो दामी देखिरहेछ पारी है। यो साइडमा पनि देखिरहेछ। यहाँबाट यहाँ आइसकेपछि चाहिँ दुईवटा बाटो आयो, कन्फ्युज भएर चाहिँ नानीलाई सोधेको, सायद त्यहाँ तलको झोलुङ्गे पुल होला त्यो। धेरै मान्छेले लोवर पिसाङ हो त्यो चाहिँ, अप्पर पिसाङ चाहिँ यो वारीकोलाई भन्दो रहेछ। अनि यहाँ दुईवटा बाटो छ, तल्लो बाटो गएर चाहिँ यहाँ तल पर्छ अरे। धेरै मान्छेले चाहिँ त्यो पुल भनेको होला झोलुङ्गे। लोवर पिसाङमा आएर भित्रपट्टिबाट एउटा झोलुङ्गे पुल तरेर चाहिँ ग्रिन लेकको लागि आउनु पर्दो रहेछ। त्यही होला झोलुङ्गे पुल। म चाहिँ यही बाटो फर्किन्छु, सजिलो रहेछ कि यो बाटो। काठको पुल तऱ्यो, झोलुङ्गे पुल चाहिँ त्यहाँ पारि छ। अलिक डर लाग्छ मलाई झोलुङ्गे पुल तर्न चाहिँ, हल्लिन्छ नि त। चौरी गाईहरू रहेछ यहाँनिर। ओ याक पनि रहेछ, ए याक चाहिँ यहाँ छ कि याकहरू रहेछ। बाटैमा पर्छ पर्नु चाहिँ त्यो लेक, कति अगाडि हो थाहा भएन। जाँदैछु जान चाहिँ मर्स्याङ्दी भयो यो तलको चाहिँ। सेतो खालको याक रहेछ, सेतो कलरको पुन्टुके पुन्टुसे खालको। कस्तो मजाको देख्दो रहेछ घुक्सुक्क। कस्तो दामी हिमाल टल्किरहेछ यो साइडमा चाहिँ। कता पर्ने हो, धेरै ओर आइसक्यो त, मान्छे पनि छैन सोध्नलाई। सायद यहीँ होला। यस, यहीँ रहेछ है त, ट्याक्कै आइपुग्यो। दामी रहेछ हौ। आम्बो, ट्याक्कै आइपुग्यो है। दामी, ल ल दामी। ल 25-30 मिनटको राइडपछि ग्रिन लेक आइपुगेँ। साँच्चीकै ग्रिन टाइपको रहेछ क्या, अति बवाल। होसेन माथि अजङ्गको पहाड छ, यहाँ चाहिँ सानो हिमालको पिक देखिँदैछ। म यहाँ आइपुगेको छु। अनि यो साइडमा अति बवाल खुलेको हिमाल सेट। ल यो वरिपरि घुम्छु है त। दामी रहेछ दामी, साँच्चीकै ग्रिन छ क्या पानी। यो चाहिँ अप्पर पिसाङमा पर्छ, अप्पर पिसाङमा पर्ने ग्रिन लेक हो। यस्तो दामी छ, साँच्चीकै ग्रिन छ क्या, हेर्दा पनि दामी मजाको। दामी छ। यहाँ चाहिँ नुहाउनु पाइने रहेछ, नुहाउनु लाग्नु भएको थियो। म चाहिँ ठ्याक्कै अपोजिट साइडमा आइपुगेँ। यहाँबाट कस्तो देखिँदो रहेछ हेरौँ है त। माथि हिमाल छ दामी चडक्कको। यो साइडमा आइपुगेँ, यस्तो बवाल छ, अमेजिङ ग्रिन लेक, अति दामी, अति अति बवाल। हेलो, गुड मर्निङ, नमस्ते। म चाहिँ अहिले यो मनाङको अप्पर पिसाङमा अवस्थित ग्रिन लेकमा छु। साँच्चीकै ग्रिन छ यो लेक चाहिँ। पारिपट्टि मेरो ठ्याक्कै ब्याकग्राउन्डमा चाहिँ दामी हिमाल पनि छ।
साथै ग्रिन लेक पनि छ। म यहाँ चाहिँ एकछिन बसेर आराम गर्छु अनि चियाहरू पनि बनाएर खान लागेको। दामी छ हौ मौसम, बवाल छ। म चाहिँ अब के के खान लागेको भने मसँग यहाँ बसेर खानालाई चाहिँ हनी छ, अर्ग्यानिक हनी छ। यहाँ नुहाउनु चाहिँ नपाउँदो रहेछ, तर यति सफा छ यो पानी, दामी छ वेदर है। यो सायद यो पिसाङ पिक होला, पिसाङ पिक या मनाङ पिक, मलाई जहाँसम्म लाग्छ पिसाङ पिक हो यो पारी ब्याकग्राउन्डमा देखिएको। अनि उता ढुकुर पोखरीबाट चाहिँ अन्नपूर्ण 2 देखिन्थ्यो। अनि यहाँबाट चाहिँ स्पष्ट रूपमा ठुलो देखिरहेछ। यो चाहिँ अर्ग्यानिक हनी भयो, गाउँबाट ल्याइदिनु भएको धन सरले। दामी छ होटेलहरू रहेछ यहाँ लेकको छेउमा, दामी। म हिजो यो लेक आउन खोजेको डाइरेक्ट बाटो नदेखेर अब राति 7-8 बजिसकेको थियो। पारीबाट ठ्याक्कै यसको पारीपट्टि चाहिँ मनाङरूबाट झर्ने बाटो छ, त्यहाँबाट लोवर पिसाङमा झरेर चाहिँ त्यो गाउँमा झरेर अनि एउटा मर्स्याङ्दीको झोलुङ्गे पुल तरेर वारी आउनुपर्ने बाटोमा ग्रिन लेक लेखेको सानो बोर्ड छ भन्ने हुन्थ्यो, त्यो बोर्ड देखिनँ हो। त्यो बोर्ड नदेखेपछि चाहिँ सिधै तल ढुकुर पोखरीमा गएर बसेँ। दामी छ। आज मेरो चौथो दिन मनाङको। हिजो चाहिँ म सिधै तिलिचो सबमिट गरेँ अनि यहाँ तल झरेको हो। मनाङ बस्ने योजना थियो वास्तवमा मेरो चाहिँ, मनाङ भिलेजहरू हेर्ने अनि त्यहाँनिर गङ्गापूर्ण लेक छ एउटा बाटोमा, त्यो पनि हेर्ने योजना थियो। त्यसपछि झरेर चाहिँ यो ग्रिन लेक हेर्ने योजना थियो, भएन। तर ग्रिन लेक चाहिँ हेरेँ। अब मनाङ चाहिँ पछि फेरि आउँला, मनाङसम्म मात्रै चाहिँ एकै दिनमा आइपुगिन्छ बाइकमा काठमाडौँबाट चाहिँ। बिहानै हिँड्ने हो भने 4-5 बजी हिँड्ने हो भने चाहिँ मनाङ एकैचोटि आइपुग्ने रहेछ। एकदम सोलिड मौसम छ अहिले चाहिँ, दामी मौसम छ, घुम्न बाँकी नै छ। म सिधै यहाँ आएँ, बाइक त्यहाँ राखिदिएको छु होटेल अगाडि। दामी होटेल रहेछ, कटेज टाइपको। यसको मुहान थाहा छैन, पानी कहाँबाट आउने हो, यस्तो दामी। सायद अब घाम 1-2 घन्टापछि चाहिँ त्यो हिमालको नजिक गयो भने चाहिँ त्यसको छाया चाहिँ यो लेकमा पर्छ होला, अति बवाल देखिन्छ। के आनन्द है। तपाईँहरू पनि आउन सक्नुहुन्छ यो लेक घुम्नलाई। गाडी त सिधै यहीँसम्म आउँछ, यो होटेलसम्म नै आउँछ कि गाडी। त्यहाँ एउटा काठको पुल तर्नुपर्ने रहेछ, काठको पुल तरेर ठ्याक्कै ढुकुर पोखरी आइसकेपछि ढुकुर पोखरीबाट थोरै अगाडि आएर अप्पर पिसाङ र लोवर पिसाङ लेखेको बोर्ड छ। अप्पर पिसाङतिर चाहिँ आउनु पऱ्यो तपाईँहरू। अप्पर पिसाङतिर आइसकेपछि चाहिँ सोध्दै सोध्दै आउनुभयो भने चाहिँ झुक्किने एक दुईवटा बाटो छ। ठ्याक्कै तपाईँहरू मर्स्याङ्दी खोला छ जुन बगेको, त्यसलाई नछोडी हेरेर आउनु भयो भने हुन्छ, अरू बाटो नझुकी। त्यसको छेउमा छ यो लेक चाहिँ। अलिअलि आवाज पनि सुनिरह होला मर्स्याङ्दीको, क्यामेरामा कैद भएको छ भने चाहिँ। म चाहिँ त्यस्तो राम्रो त छैन होला भन्ने ठानेको थिएँ, तर दामी रहेछ कि। अनि यो चाहिँ ट्रेकिङ ट्रेल पनि रहेछ कि, यो ग्रिन लेकको नजिकबाट बाटो छ। ठ्याक्कै यसले चाहिँ मनाङ पुऱ्याउँछ माथि। यसको वरिपरि वालहरू लगाएर रहेछ, घुम्न मिल्ने रहेछ वरिपरि। कति ग्रिन टाइपको छ, त्यही कारणले नाम पनि ग्रिन लेक राखिएको रहेछ। हावा चल्दो रहेछ मजाले, चिसो छ। आज चाहिँ म अनि यहाँबाट झरेर ताल भन्ने ठाउँमा बस्न खोजेको। त्यो चाहिँ मर्स्याङ्दीको पारिपट्टि पर्ने रहेछ। बाइक कहाँबाट जान्छ त्यो चाहिँ ठ्याक्कै मलाई याद भएन, सायद जान्छ जस्तो लागिरहेछ। नुहाउनु नपाउने रहेछ, नुहाउनु पाउने भए सही रहेछ। पानी पनि ठिक्क रहेछ कि, एक दुईचोटि डुबुल्की हान्न पाए चाहिँ सही हुन्थ्यो। दामी रहेछ मौसम। पारी टलक्क टल्केको हिमाल अनि यहाँ चाहिँ हरियो कलरमा रहेको हरियो ताल। बवाल छ बवाल, पुरै हरियो छ तालको कलर चाहिँ। पारी चडक्क देखिएको चाहिँ हिमाल। यहाँ होटेल छ, यहाँ बस्न मिल्ने होटेल रहेछ। यतापट्टि उकुनामा आइपुगेको छ ट्रकले, यस्तो दामी देखिरहेछ। आधी घन्टा 45 मिनट चाहिँ भयो होला बसेको। अब यहाँबाट निस्किन्छु, जति बसे पनि बसौँ बसौँ लागिराख्ने। ल म चाहिँ यहाँबाट निस्किन्छु। यस्तो दामी छ। टोपी उडाउन खोज्दैछ हावाले। पारी चाहिँ हिमाल छ, ब्याकग्राउन्डमा हिमाल अनि नजिकै ग्रिन लेक। मोबाइल अति। ल अब यहाँबाट निस्किन्छु है त, म चाहिँ पछि निस्किन्छु। पनि एउटा पिक देखिँदैछ, यहाँ त एभालान्चेस भए जस्तो छ, पहिरो झरे जस्तो छ। यहाँ चाहिँ आवाज आएको थियो ठुलो अघि। यस्तो यो चट्टानी ढङ्गा छ यो चाहिँ, यत्रो वजन भएको चाहिँ पिक छ दामी।
ल म चाहिँ अब ग्रिन लेकबाट रिटर्न हुनु लाग्यो। दामी छ, दामी बवाल छ, अति दामी। ल त मनाङको यात्राहरू पनि टुङ्गिँदै जाँदैछ। यसपालिको घुमाइ एकदम दामी भयो, रमाइलो भयो। स्याउ फार्म हेर्नु पऱ्यो त, बाटोमा देख्यो। यहाँ चाहिँ स्याउ फार्म रहेछ, दामी फलिरहेको छ। सानो बाबु पनि स्याउ यसरी फल्दो रहेछ। यस्तो ब्रान्डिङ गर्नुभएको रहेछ। मनाङ डेलिसियस एप्पल भनेर ब्रान्डिङ गर्नुभएको रहेछ।